आज चाहिँ खत्रै काम, खत्रै स्यालेरी, खत्रै कमाइ हुने कामको विषयमा भिडियो बनाउँदैछु साथीहरू। त्यो काम के होला त भन्ने कुरो तपाईँहरूले पक्कै पनि भिडियो पुरा हेरिसकेपछि थाहा पाउनेछ होइन। आज चाहिँ खत्रै काम, खत्रै स्यालेरी, खत्रै कमाइ हुने कामको बारेमा भिडियो बनाउँदैछु। कुन कामको भन्दाखेरि चाहिँ आज म बारटेन्डरको बारेमा, बारमेन काम, बारटेन्डरको काम चाहिँ के कस्तो हुन्छ यहाँ रोमानियामा अनि के कति कमाइ गर्न सक्छ भन्ने कुरो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म एउटा खत्रै कामको बारेमा भिडियो बनाउँदैछु। कुन कुन कामको बारेमा भिडियो बनाउँदैछ त भनेर तपाईँहरूले पक्कै पनि टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म बारमेन, बारटेन्डरको काम चाहिँ के कस्तो हुन्छ रोमानियामा भनेर भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के कस्तो काम हुन्छ, कति कमाइ हुन्छ, काम कतिको गाह्रो हुन्छ भन्ने विषयमा सबै जानकारीहरू भन्नेछु होइन, बारमेनको बारेमा, बारटेन्डरको काममा। यहाँ रोमानियामा बारटेन्डरको काम चाहिँ अब खासै मैले गर्न चाहिँ आउँदैन होइन, मलाई चाहिँ आउँदैन। किनकि मेरै होटेलको साथीहरूले गरिरहेको देखेर उहाँहरूले के कस्तो हुन्छ त बारम्यानको काम चाहिँ, बारटेन्डरको काम चाहिँ भनेर मलाई अलिकति कुराहरू सेयर गरेको भएर चाहिँ म यो भिडियो बनाउँदैछु। मैले पनि देखिरहेको छु होइन, आफ्नै होटेलमा काम गर्ने साथीहरू हो, उहाँहरूले के कस्तो काम गरिरहेछ, कतिको कमाइ गरिरहेछ भन्ने कुरो मैले पनि देखेकै कुरा हो होइन। त्यही भएर आज चाहिँ यो भिडियो मैले बनाउनै पर्छ साथीहरूलाई, किनकि नेपालमा पनि हाम्रो बारटेन्डर काम गर्ने धेरै साथीहरू छ नि त। नेपालमा पनि हाम्रो बारटेन्डरहरू धेरै छन्। त्यही भएर केही गरी तपाईँहरू यहाँ रोमानियामा बारटेन्डरको काममा आउनुभयो भने चाहिँ एकदम राम्रो स्यालेरी पनि हुन्छ होइन, कमाइ पनि हुन्छ, टिप्स पनि हुन्छ। त्यही भएर किनकि तपाईँहरू फेरि डाइरेक्ट यहाँ आएर तपाईँहरू बारटेन्डरको काम पाउँदैन तपाईँहरूलाई, किनकि तपाईँहरूले नेपालबाटै सिकेर आउनुपर्ने हुन्छ। अब केही बनाउन नजान्ने मान्छेहरूले त अब डाइरेक्ट बारटेन्डरमा त हाल्दैन, दिँदैन होइन। त्यही भएर तपाईँहरूले काम चाहिँ सिकेर आउनुपर्ने हुन्छ है त। यदि तपाईँहरूले सिकेर आउनुभयो भने यहाँ रोमानियामा बेसिक स्यालेरी पनि राम्रो पाइन्छ अनि टिप्स मजाले हुन्छ होइन। त्यही भएर नै यो काम चाहिँ मैले भिडियो चाहिँ बनाउनु पर्छ भनेर बनाउँदैछु साथीहरू। किनकि मेरो त्यो साथीहरूले चाहिँ कस्तो गर्छ भने उनीहरूको बेसिक स्यालेरी पनि राम्रो छ, तर बेसिक स्यालेरी भन्ने कुरो त अब आफ्नो होटेल अनुसार हुन्छ होइन, सबै होटेलमा राम्रै स्यालेरी हुन्छ भन्ने हुँदैन। तर हाम्रो होटेलमा चाहिँ राम्रो बेसिक स्यालेरी छ उनीहरूको। अनि उहाँहरूले भनेको दिनमै अब 100-150देखि माथि नै टिप्सहरू कमाइरहेको हुन्छ, किनकि अब एकजना मान्छे बापत अब 5-10 रुपियाँ, 5-10 रुपियाँ छोडेको हुन्छ होइन। अब कुनै अब बाहिरको मान्छेहरू, अरू अरू कन्ट्रीको मान्छेहरू आयो भने त उहाँहरूले त युरोहरू, डलरहरू दिइरहेको हुन्छ होइन। त्यही भएर प्लस स्यालेरी प्लस टिप्स गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ राम्रो कमाइ हुन्छ कि बारटेन्डरको काममा चाहिँ। त्यही भएर उहाँहरूले भन्नुहुन्छ कि लगभग स्यालेरी बराबर त टिप्स नै हुन्छ भनिरहेको छ। फेरि टिप्स भन्ने कुरो फेरि सधैँ दिनकै राम्रो स्यालेरी टिप्स हुन्छ भन्ने हुँदैन होइन। कुनै दिन धेरै पनि हुन्छ, कुनै दिन थोरै पनि हुन्छ होइन। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अहिले हाम्रो यहाँ कोस्तान्दा भनेको सिजन टाइम हो होइन। यो सिजन टाइममा त उनीहरूको त स्यालेरी बराबर त टिप्स नै हुन्छ, त्यही भनेको छ होइन। किनकि तपाईँहरू पनि यो काम नेपालबाट सिकेर आउनुहुन्छ भने यहाँ रोमानियामा राम्रो कमाइ गर्न सक्नुहुन्छ। काम पनि सजिलो हुन्छ नि त। त्यहाँ अब यताउति भारी सामानहरू उठाउनु पर्ने हुँदैन, भारी चिजहरू बोक्नु पर्ने हुँदैन। त्यही त्यो त्यहाँ के के अब मेन्युमा के के हुन्छ होइन, त्यो चाहिँ नाम चाहिँ मलाई थाहा भएन।
त्यो बनाएर दिने हो। त्यही भएर त्यो त बारम्यानहरूलाई नै थाहा होला होइन, के के बनाएर दिनुपर्छ भनेर। मलाई चाहिँ थाहा भएन, तर मैले चाहिँ साथीहरूको देखेर, साथीहरूले उहाँहरूको कुराहरू सेयर गरेको भएर यो भिडियो बनाउँदैछु। राम्रो हुन्छ, राम्रो स्यालेरी, राम्रो टिप्सहरू हुन्छ, राम्रो कमाइ हुन्छ भन्ने भएर यो भिडियो बनाउँदैछु साथीहरू। यदि तपाईँहरू पनि नेपालदेखि यहाँ रोमानियामा केही गरी सिकेर आउनुभयो भने एकदम राम्रो कमाइ गर्न सक्नुहुन्छ है। तपाईँहरू डाइरेक्ट त्यो बारम्यानको काममा नआए पनि अरू कुनै काममा यहाँ रोमानिया छिर्यो भने पछि गएर आफूले फ्युचरमा गएर आफैले काम खोजेर त्यो काम गर्न पायो भने चाहिँ तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ क्या। किनकि मैले हरेक भिडियोहरूमा भनिरहेको छु होइन, तपाईँहरू एउटा न एउटा काम चाहिँ सिकेर आउनु क्या, एउटा न एउटा काम सिकेर आउनु होइन। किनकि आफूसँग केही स्किल भएन भने गाह्रो कामहरू मात्रै पाइन्छ होइन। काम चेन्ज गरौँ भन्यो भने के के काम आउँछ भनेर सिधै पहिल्यै सोधिहाल्छ। त्यही भएर मैले हरेक कामहरूको भिडियोहरू पनि बनाएको छु होइन साथीहरू। आफूले जानेको अलि आफ्नो हेल्पको लागि सजिलो हुने, काम सजिलो हुने खालको कामहरू सिक्नु के तपाईँहरू। जस्तै बर्गर मेकर, पिज्जा बनाउने, सुसी बनाउने, अनि जस्तै अरू के के होइन, यस्तै बारम्यानहरू, वेटरको काम त अब सिक्ने कुरा हुँदैन, त्यहाँ यहीँ आएर जाने। त्यस्तै त्यस्तै कामहरू चाहिँ सानो सानो आफूले त्यहाँ गएर चाहिँ मैले यो काम गऱ्यो भने चाहिँ मलाई जिउमा पनि भारी हुँदैन, दुःख पनि हुँदैन, सजिलो काम हुन्छ यो चाहिँ भन्ने काम चाहिँ अलिकति सिकेर आउनु क्या। सिकेर आउनुभयो भने तपाईँहरू रोमानियामा जुनसुकै काममा छिरे पनि पछि गएर कार्ड सार्ड बनाइसकेपछि तपाईँहरू आफै काम खोजेर आफैले मजाले कम्पनीसँग समन्वय गरेर होइन, कम्पनीसँग पर्मिसन लिएर आफैले काम खोजेर मजाले चेन्ज गर्न सक्छ होइन। चेन्ज गरिसकेपछि राम्रो कमाइ गर्न सक्नुहुन्छ साथीहरू। आज त्यही हो बारटेन्डरको बारेमा काम कुरा, आज त्यही हो बारटेन्डरको बारेमा भिडियो बनाएँ साथीहरू, के कस्तो लाग्छ है। किनकि मैले चाहिँ मेरो होटलमा साथीहरूले राम्रो कमाइ गर्छ, राम्रो स्यालेरी पाउँछ, टिप्सहरू मजाले कमाउँछ भनेर चाहिँ मैले यो कामको पनि भिडियो बनाउनु पर्छ है भन्ने सोच भएर मैले भिडियो बनाएको हो साथीहरू। किनकि तपाईँहरूलाई पनि थाहा होस् न होइन, यो काम चाहिँ मैले त्यहाँ गएर गर्न पाएँ भने चाहिँ, गऱ्यो भने चाहिँ मैले राम्रो कमाइ गर्न सक्ने रहेछ भन्ने होस् न तपाईँहरूको मनमा होइन। त्यही भएर यदि तपाईँहरू केही गरी यो भिडियो हेरिसकेपछि केही कामहरू सिकेर आउनुहुन्छ भने यहाँ आएपछि तपाईँको यहाँ रोमानियामा चाहिँ एकदम राम्रो कमाइ हुन्छ होइन। त्यही भन्न चाहन्छु साथीहरू, धेरै लामो कुरा पनि के गर्नु होइन, भन्ने कुरा त्यही हो। अनि बारम्यानको काम भनेको चाहिँ तर 8 घन्टा नै हुनसक्छ, 12 घन्टा नै हुनसक्छ, 10 घन्टा नै हुनसक्छ है। यो आफ्नो होटलको रुल्स हुन्छ होइन, भनेर हुँदैन। कुनै होटलमा 8 घन्टा नै हुन्छ, कुनै होटलमा 10 घन्टा हुन्छ, कुनै होटलमा 12 घन्टा हुन्छ। त्यही हिसाबले चाहिँ ड्युटी our चाहिँ फिक्स हुँदैन, तर कमाइ चाहिँ मजाले गर्न सक्नुहुन्छ है बारटेन्डरको काममा। त्यही भन्न चाहन्छु साथीहरू। यति भन्दै आजको भिडियो यति नै। फेरि अर्को अर्को भिडियोमा भेटौँला। भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ जोडिनु होला है त। यति भन्दै बिदा हुन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.